हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी इन्भर्स सर्कुलर फंक्सनको इक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि prove that cos inverse x equals to 2 sin inverse root under 1 minus x by 2 equals to 2 cos inverse root under 1 plus x by 2। हामीसँग हेरौँ त तिनवटा टर्म दिएको छ, तिनटै टर्म एकअर्कासँग इक्वल छन् भनेर हामीले प्रुभ गर्नु पर्यो। भनेपछि यसको लागि सबभन्दा सुरुमा के गरौँ त, let cos inverse x equals to theta यो गरौँ। भनेपछि x equals to के भयो त, अब cos theta भयो। अब बाँकी सबैमा हामीले x को ठाउँमा cos theta use गरेर यो प्रुभ गर्न सक्छौँ। जस्तै हेरौँ त, यो बिचको टर्मलाई हामीले यदि मिडल टर्म भन्ने हो भने के छ त हामीसँग 2 sin inverse root under 1 minus x by 2 यो छ। x को भ्यालु हामीसँग के छ त, cos theta छ। भनेपछि 2 sin inverse root under 1 minus cos theta by 2। अब यसलाई हामीले यतिकै त सल्भ गर्न सक्दैनौँ, किनकि हामीसँग 1 माइनस cos थीटाको लागि त फर्मुला छैन। तर यदि cos थीटालाई हामीले हाफ एङ्गलवाला फर्मुला लाउने हो भने भन्नुको अर्थ के हो त, हामीसँग जस्तै cos 2 theta equals to के छ त, cos square theta minus sin square theta छ, अथवा 2 cos square theta minus 1 छ, अथवा 1 minus 2 sin square theta छ। अब हामीसँग यहाँ 2 थीटाको ठाउँमा थीटा छ भने त्यसै गरी यो फर्मुला मध्ये हामीसँग कुन फर्मुला युज गर्ने भन्ने चोइस हुन्छ भने हामी के गर्नुपर्छ त भन्दाखेरि यहाँ हामीसँग साइन इन्भर्स छ, त्यही भएर साइनवालै फर्मुला युज गर्नुपर्छ। भनेपछि हेरौँ त, equals to 2 sine inverse root under अब 1 माइनस, हेरौँ त यो के हुन्छ त, 1 minus 2 sine square theta by 2 whole by 2, यो सबै रुट अन्डर भित्रै पर्यो। भनेपछि इक्वल्स टु के हुन्छ त भन्दाखेरि 2 sine inverse root under 1 minus 1 plus 2 sine square theta by 2 whole by 2, 1 minus 1 त 0 भइहाल्यो। त्यसै गरी यो 2 र यो 2 पनि अब के हुन्छ त, कट्छ। भनेपछि हामीसँग sine square theta by 2 मात्र हुन्छ, स्क्वायर रुट त हटिहाल्यो स्क्वायरले गर्दाखेरि। भनेपछि 2 sine inverse sine theta by 2 हुने भयो। भनेपछि 2 इन्टु थीटा बाई 2 हुने भयो, किनकि साइन इन्भर्सले साइनलाई के गर्यो त, क्यान्सल गर्यो। भनेपछि 2 र 2 पनि कट भइहाल्छ, इक्वल्स टु थीटा हुने भयो। अब हामीसँग थीटा भनेको के छ त, यहाँ हेरौँ कस इन्भर्स यक्स छ। भनेपछि equals to cos inverse x भयो। त्यसो भएपछि हामीले के लेख्न पायौँ त भन्दाखेरि cos inverse x equals to के हुँदो रहेछ त भन्दाखेरि 2 sine inverse root under 1 minus x by 2 हुँदो रहेछ। यो त भयो मिडल टर्म। अब हेरौँ एलएचएसमा हामीसँग के छ त, एलएचएस इक्वल्स टु हेरौँ त 2 cos inverse root under 1 plus x by 2 छ, equals to 2 cos inverse root under 1 plus x भनेको हामीले फेरि के भनेका छौँ त, cos theta भनेर भनेका छौँ, डिभाइड बाई 2। अब यसमा पनि हेरौँ त cos थीटालाई हामीले हाफ एङ्गल फर्मुला लाउन सक्छौँ। भनेपछि त्यसको लागि कुन चुज गर्नु पर्यो त, कसवाला चुज गर्नु पर्यो। भनेपछि equals to 2 cos inverse root under 1 plus 2 cos square theta by 2 minus 1 whole by 2, 1 र माइनस 1 कट भइहाल्यो। त्यसै गरी यो 2 र यो 2 पनि कट हुन्छ। भनेपछि 2 cos inverse cos square theta by 2 मा के मात्र बाँकी हुन्छ त, अब स्क्वायर रुट हटेपछि cos theta by 2। भनेपछि cos inverse र cosले एकअर्कालाई के गर्छन् त, क्यान्सल आउट गर्छन्। भनेपछि 2 इन्टु थीटा बाई 2 भयो, यो 2 र यो 2 पनि काट्यो, थिटै बाँकी भयो। अब थीटा भनेको हामीसँग के छ त, cos inverse x छ। भनेपछि यसबाट पनि के प्रुभ भयो त भन्दाखेरि therefore cos inverse x equals to 2 cos inverse root under 1 plus x by 2 हुन्छ भनेर प्रुभ भयो। भनेपछि माथि हामीले के पनि प्रुभ गरेका छौँ, यसको भ्यालु फेरि 2 sine inverse root under 1 minus x by 2 सँग बराबरी हुन्छ भनेर पनि प्रुभ गरेका छौँ। भनेपछि तिनटै टर्म बराबरी रहेछ भनेर हामीले प्रुभ गरिहाल्यौँ। यो भयो हाम्रो प्रुभड। ल, यो भयो हाम्रो पहिलो इक्जाम्पल। अब हेरौँ नेक्स्ट इक्जाम्पलमा हामीलाई के दिएको छ त, हेरौँ त find the value of cos tan inverse sine cot inverse x। हेरौँ त कत्रो ठुलो कम्प्लेक्स टर्म जस्तो देखिन्छ, तर एक्चुअलमा त्यस्तो गाह्रो छैन।
के हो त भन्दाखेरि कट इन्भर्स यक्स भनेको साइनको भित्रको एङ्गल हो, ट्यान इन्भर्सको भित्रको एङ्गल चाहिँ यति पुरै भयो, त्यस पछाडि फेरि कस भित्रको एङ्गल चाहिँ यति पुरै भयो। भनेपछि केबाट सुरु गरौँ त भन्दाखेरि सबभन्दा सिम्पलेस्ट फर्मलाई एउटा कन्सटेन्ट मानेर, भनेपछि let cot inverse x equals to theta, यो भएपछि यक्स इक्वल्स टु के भयो त अब कट थिटा भयो। भनेपछि अब त्यस पछाडि यसको भ्यालु पत्ता लगाऊ, हेरौँ त sine cot inverse x equals to के हुन्छ त अब साइन थिटा हुन्छ। यो भनेको हेरौँ त हामीले अब यहाँ हामीसँग कट थिटाको भ्यालु यक्स छ भनेपछि यक्सको टर्ममा हामीले अब यसलाई के गर्नु पर्यो त एक्सप्रेस गर्नु पर्यो। भनेपछि साइन थिटालाई अब हामीले केमा लानु पर्यो त कट थिटामा। भनेपछि त्यसको लागि हामी के गर्न सक्छौँ 1 बाई कसेक थिटा लेख्न सक्छौँ, किनकि साइन थिटा भनेको 1 बाई कसेक थिटा हो र कसेक थिटाको लागि हामीसँग कट थिटाको फर्मुला छ। के गर्न सक्छौँ त 1 by root under 1 plus cot square theta equals to 1 by root under 1 plus cot theta भनेको यक्स भनेपछि यक्स स्क्वायर। भनेपछि साइन कट इन्भर्स यक्सको भ्यालु के हुँदो रहेछ त 1 by root under 1 plus x square हुँदो रहेछ। र हामीले यहाँनिर यक्समै एक्सप्रेस गर्न किन जरुरी भयो त भन्दाखेरि थिटा भनेको त हामीले मानेको हो। अब हामीले फर्दर क्यालकुलेसनमा जे दिएको छ क्वेसनमा त हामीलाई यक्सको भ्यालु दिएको छ, त्यही भएर यक्सै लिएर अगाडि बढ्नुपर्छ। अब त्यस पछाडि हेरौँ त हामीले यसको पनि भ्यालु पत्ता लगायौँ। अब त्यस पछाडि के गर्नु पर्यो त tan inverse sine cot inverse यक्सको value पत्ता लगाउनु पर्यो। भनेपछि let tan inverse sine cot inverse x equals to अब के मानौँ फाइ मानौँ, यसलाई अर्कै कन्सटेन्ट हामीले मान्यौँ। भनेपछि ट्यान इन्भर्सलाई उता लग्यो भने sine cot inverse x equals to के भयो त ट्यान फाइ भयो। अब यसको भ्यालु हेरौँ त हामीसँग के छ त भन्दाखेरि 1 by 1 plus x square छ, भनेपछि tan phi equals to 1 by root under 1 plus x square भयो। अब यति भइसकेपछि हेरौँ त नाउ कसको भित्रपट्टि ट्यान इन्भर्सको पनि भित्रपट्टि फेरि साइनको भित्र कट इन्भर्स यक्स छ भने यसको भ्यालु अब के हुने भयो त भन्दाखेरि हेरौँ त यति भित्रको टर्मलाई त हामीले फाइ मान्यौँ, इक्वल्स टु के भयो त कस फाइ भयो। अब हेरौँ त हामीसँग ट्यान फाइको भ्यालु चाहिँ यक्सको टर्ममा छ भनेपछि अब हामीले कसलाई ट्यानको टर्ममा लग्यौँ भने त हामीसँग यक्सको टर्ममा एन्सर आउने भइहाल्यो। भनेपछि यसलाई हामी के गर्न सक्छौँ 1 बाई सेक फाइ गर्न सक्छौँ equals to 1 by root under 1 plus tan square phi गर्न सक्छौँ। त्यस पछाडि के हुन्छ त equals to 1 by root under 1 plus अब ट्यान फाइको भ्यालु हामीसँग कति छ त यहाँबाट हेरौँ 1 by root under 1 plus x square, त्यसको स्क्वायर गर्दाखेरि रुट अन्डर हट्छ 1 by 1 plus x square हुन्छ। भनेपछि इक्वल्स टु के हुन्छ त हेरौँ त 1 बाई रुट अन्डरभित्र हामीले अब एलसिएम लियौँ भने तलपट्टि 1 प्लस यक्स स्क्वायर हुन्छ, माथिपट्टि 1 plus x square plus 1 हुन्छ, इक्वल्स टु के हुन्छ त root under 1 plus x square upon 2 plus x square. यही नै हाम्रो के हो त गिभन एक्सप्रेसनको भ्यालु हो। भनेपछि यो हाम्रो एन्सर भयो। ल भनेपछि हामीले यो क्वेसन यसरी सल्भ गर्न सक्दो रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल सल्भ गर्छौँ। See you in the next video.